भर्खर निस्केको रुमबाट। ल हाम्रो दाइ नै आउनुभयो, पठाउ दाइ। ल।
A few moments later. A few inches later.
Thamel पुग्यो होइन दाइ? अब भ्लग बनाइदिएको के दाइ, झ्याउ लाग्छ तपाईँलाई? हजुर, ए झ्याउ लाग्छ भने बन्द गरिदिन्छु है दाइ फेरि। चाहिँ माथि जाने बाटो, अब हामी यता जान्छौँ लेफ्ट। ल गाइज, 10 मिनट जाममा बसेपछि बल्ल जाम खुल्यो। आज टोटल 20-25 मिनट त जाममै बस्यो होला यार।
A few moments later.
ट्याट्टै भुन्टी भुन्टी। को हो यो लोक?
बाटो बाटोमा
हाइट त बढेछ त 1 फिट जति। मुसीको मम्मी
को भन्छ मम्मीले, मैले खाएकै छैन। Welcome to my channel. Channel भन्नुहुन्छ कि नै हजुर? Hello guys, welcome to my channel.
Welcome त भन्दैन म। ल भनिदेऊ त, ल ल भनिदेऊ त।
मलाई नि क्रिन्ज लाग्छ त्यो होला। मलाई क्रिन्ज लाग्छ क्या, मलाई नि त्यो होला।
म त ल है, म आज यता जान लाग्यो भनेर भनेको छु अघि। यो भ्लग बनाउने मान्छे चाहिँ स्पोन्सर हो आजको है। धेरै दिनपछि भेट भयो, कति महिनापछि भेट भयो अरे?
एक वर्षै हो क्या सायद।
एक वर्षै भयो कि होइन? मसीसँग एक वर्ष पछाडि भेट भयो होइन? बिहान बसेको त्यही त भयो।
फुटसल पछि आज चाहिँ होला नि। अँ। अनि अरू
अरू त त्यही बोल्न आउँदैन, यति हो।
यति हो है। बार्सा खतरा टिम हो,
अनि
राम्रो खेल्छ।
बा
बार्सा खतरा टिम हो,
अनि
राम्रो खेल्छ
बात तो सही है।
है। प्रोम्याक्स हुक्का ल भनेको हेर्छु म गेम।
3 गोल खाएको कहाँबाट थाहा भयो त नि? कोमामा। आज म यिनलाई रुवाएर घर पठाउँछु होला है गाइस। रुन लागिसकिन्, हेर त अवस्था, रोइसकिन्।
Singer in town.
Oh my God,
Mic drop.
फ्यानको अवस्था हेर। हिजोको गेममा के अरे कति गोल थियो हिजो? अब भन फेरि, हाला म्याड्रिड भन।
मैले केही सुनिरहेको छैन।
अब कहिले छ फेरि अर्को गेम? अब बार्सा गेम छ आज।
बालामै बालामै।
खत्म, bye bye, tata, good bye.
के अरे CR7 को क्रेजी फ्यान अरे है।
मैले भने, मैले कहाँ मेन्सन गरेँ म क्रेजी फ्यान हो भनेर?
म्याड्रिडको CR7 को मात्रै जर्सी लाउने मान्छे है।
बताउनु।
मेस्सीको एउटा जर्सी किनेर दिन्छु भन्दाखेरि पनि लाउँदैन अरे। ल
लाउँछु दिनु न, लाउँछु दिनु न, लगाइहाल्छु।
अस्ति लाउँदैन भने होइन, मेस्सी लेखेको पछाडि म किनेर पठाइदिन्छु हो साँच्ची। घर गएर फेरि पुछा लाउली भन्ने डर छ यार। के हो त्यो? बाबा यस्तो युज गरेपछि राम्रै हुँदैन नि त नि मान्छे। म नि युज गर्नु पऱ्यो यार अबबाट। भयो अहिले फेरि रोयो भने अहिले तनाव छ फेरि। त हेर्नु त पुस्तिकाको मम्मी
मेरो फोन हो by the way.
म अलिकति दुब्ला रहेछ तिम्रो अस्ति भन्दा।
Thank you. Hide गरेको
मोटी मोटी तिखेर त्यो मोटी मोटी डल्ली के अरे के भन्छ के अरे मोटी मोटी डल्ली भएको थियो कि अस्ति नै।
ए अँ
त्यो ड्रेस चाहिँ राम्रो थियो तर है, सुहाएको थियो ड्रेस, सुहाएको थियो तर अलि मोटी देखाएको थियो कि।
सक्यो
4 फिट होइन, 5 छु अरे है गाइस।
होइन 5।
5 फिट भएको मान्छेहरूले कमेन्ट गर्दैन।
मम्मीको आजको यो टेबलको स्पोन्सर चमिला चाहिँ खाँदैनौ कि तिमीहरूले ढलाउली अहिले? त्यो हामीहरू हुक्का खाएर गीत गाएको थियौँ त एकचोटि। कहाँ हो त्यो जुफाल होइन? मम्मीले फोन गरेर, मम्मीले होइन विनिताको उसले क्या, विनिताको मम्मीलाई कहाँ चिन्थ्यो नि, के गर्दैछिन्? त्यो दुइटा गीत त रेकर्ड छ मसँग त।
म चाहिँ हुक्का खान्न, म चाहिँ सोल्टी हो।
A few moments later. A few inches later. 2 hours later.
सकिँदैन तिमीसँग।
मनमा बसेको सब
अरू केही?
भयो। जिन्दगी नै रङ्गायो।
चिया खान जान लाग्यो हामी चाहिँ है। हुक्का खाएर चित्त बुझेन हामीलाई होइन। अब फेरि स्पोन्सर फेरि दिए है।
यता स्पोन्सरको नाम चाहिँ
अब मटका चिया खाएर त्यस पछाडि घर जानुपर्छ होइन त। कहाँबाट रहेछ त?
एकछिन एक्सिडेन्ट भएको थियो घरमा मेरो।
कसको? ल बधाई छ नि त।
हाम्रो क्लास गर्न लगाएको होइन म
को को? चिया अड्डामा जानुपर्छ आज। तिम्रो स्पोन्सरमा आएको म अनि चिया खानु पऱ्यो कि तल खाइदिएको ल, खाइदिएको ल, खाएँ ल भन्नेवाला छ त एउटा।
खाएँ ल हो क्या।
मार्छ नि। चिया अड्डा, चिया अड्डा। चिया खाएर निस्केको हामी होइन त।
यो
साना साना मान्छेले क्यामेराले भेटाउँदै भेटाउँदैन रहेछ क्या, टाउको मात्रै देखिन्छ। आहा, बानेश्वर अगाडि बानेश्वर चोकबाट घर जानुपर्छ।
कतिचोटि भन्नुभएको
अघि हामी गएको थियौँ होइन,
झुर क्याफे।
झोर क्याफे हो, झोर क्याफे हो। गाइज आजलाई यति नै, by by.
Bye
केही भन्नु छ?
bye bye.
तिम्रो टाउको निकाल्न त मेरो माथि टाउको नै आउँदैन रहेछ त नि।
कुटी भयो कि यस्तै हो।
A few moments later.
Red light रहेछ, त्यही भएर ट्राफिक नियमको पालना गरौँ होइन दाइ।
हो, एकदमै। तपाईँले भ्लग गराउनुहुन्छ क्या?
म भ्लग बनाउँछु अलिअलि दाइ, कहिलेकाहीँ। भर्खर स्टार्टिङ।
ल है गाइस, हामी सुन्धारातिर हो। यसो हामी काठमाडौँमा चालबाल दिँदैछौँ होइन।
सकिन्छ त अब,
अब सकिँदैन हो, सकिँदैन।
लगभग सुन्धारा पुग्न लागिसक्यो होइन दाइ। दाइले नि अलिअलि ल बोल्नु हुँदो रहेछ है। ल हामी धरहरा पुग्न लागिसक्यौँ, ल धरहरा पुगिसक्यौँ लगभग। फाइनली सुन्धारा पुग्यो, त्यही रत्नबार पुग्यो है गाइज। अब हामी यहाँबाट जमल जान्छौँ। हाम्रो दाइ नै रमाइलो हुनुहुँदो रहेछ होइन। तपाईँको कति भयो उमेर त?
मेरो 27 भयो।
बिहे गर्नु भइसक्यो होला है होइन?
छैन बिहे गरेको।
अब के छ त प्लान? अब बिहे गर्ने प्लान, गर्लफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ छ?
गर्लफ्रेन्ड त छ।
बिहे गर्ने होला नि त चाँडै दाइ अब।
बिहे गरे बराबर हो, लिभिङ टुगेदरमा बस्नु।
Living together?
बिहे गरे बराबर हो, लिभिङ टुगेदरमा बस्नु।
Living together.
ल बधाई छ दाइलाई, wish you all the best.
यो धरतीमा सिङ्गल त म मात्रै रहेछु क्या दाइ यार। छैन नि दाइ, सिङ्गल यार 21-22 वर्ष लागिसक्यो यार।
अरू नगरे नि आँखाले त भ्याइएरै छ नि अनि।
गाह्रो छ दाइ। धन्यवाद। ल फेरि भेटौँला दाइ।
ओके।
मिल्यो भने है। ल गाइस, आजलाई यति नै।